बालेन्द्र शाहको इन्ट्री पनि दमदार इन्ट्री थियो। सिलाम सागमा लाएर आएर राई लिम्बूको प्रतिनिधित्व म गर्छु भन्ने ढङ्गले उनले लगाए। रवि लामिछाने प्रवेश गरिरहँदाखेरि बालेन्द्र शाहसहित जुरुक्क उठेर पार्टी सभापतिलाई सम्मानसहित स्वागत गरेको कुराहरू, यी कुराहरू देखियो। आज सर्वसहमत बालेन्द्र शाहलाई संसदीय दलको नेताको रूपमा चाहिँ
उहाँलाई हार्दिक बधाई, शुभकामना। संसदीय दलको तर्फबाट उहाँलाई हार्दिक बधाई, शुभकामना र सफल कार्यकालको शुभकामना दिन चाहन्छु।
मान्छेले यहाँ के भन्थे भन्दा, ए रवि लामिछाने कहाँ उनले छोड्छन्, बालेन शाहलाई उनले ल्याएर चाहिँ फसाए होइन, मौकाको फाइदा उठाए अनेक भन्थे नि त। तर बोलेको कुरामा वचनको इमान्दारी चाहिँ रवि लामिछानेमा देखियो। हेर्नुहोस्, त्यो त्याग पनि देखियो, वचनमा चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ नगर्ने चाहिँ तपाईँको चाहिँ इमान्दारिता पनि उनमा देखियो। उनले भनेको कुरा पुरा गरेरै छोडे। अब भोलि नै पूर्ण आकारको मन्त्रीमण्डल गठन गर्ने र पर्सिबाट काम सुरुवात गर्ने। अब एक सेकेन्ड, एक मिनट, एक घन्टा पनि समय खेर फाल्ने चाहिँ त्यो चाहिँ छुट चाहिँ अब नयाँ नेतृत्वलाई छैन।
सिराजी, स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
अब आजको दिन अत्यन्तै एउटा ऐतिहासिक गर्विलो दिन बनेको छ। नयाँ संसद भवनमा नयाँ विभिन्न पेसा तर्फबाट निर्वाचित भएर आएका सांसदहरूको रोचक कुराकानी र बालेन्द्र शाह जुन भोलि प्रधानमन्त्री रूपमा शपथ खाँदै हुन्छ, उहाँको एउटा दमदार इन्ट्री र रवि लामिछानेलाई गरेको सम्मानले एक किसिमको छुट्टै आभास प्रकट नेपालीहरूले गरे। तपाईँलाई के लाग्छ, आज यति धेरै बहस गरी, यति धेरै हाम्रो डिजिटल्ली एउटा आन्दोलनको हिसाबमा हामीले अगाडि बढ्यौँ, आजको दिन यो सम्झिँदा तपाईँलाई कस्तो महसुस भएको छ?
वास्तवमा हामी धेरै अगाडिदेखि नै आजको यो दिनको प्रतीक्षामा थियौँ कि हामी फिजिकल्ली र डिजिटल्ली दुवै माध्यमबाट, फिजिकल्ली सडकमा पनि र डिजिटल्ली चाहिँ प्रविधिको प्रयोग गरेर पनि हामीले चाहिँ पुराना राजनीतिक दलहरूबाट अब यो देशको चाहिँ भाग्य र भविष्य, जनताको चाहिँ तपाईँको चाहिँ सुख समृद्धिको कल्पना गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अब ती पात्रहरूलाई टोटली विस्थापित गर्नुपर्छ। नो not अगेनदेखि लिएर चाहिँ तपाईँको चाहिँ हामीले सडकमा विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ सङ्घर्षहरू र मिडिया क्याम्पेन धेरै कुराहरू गऱ्यौँ। त्यसको परिणामको रूपमा आज सङ्घीय संसदको शपथ ग्रहण कार्यक्रममा जुन युवा पुस्ताको बाहुल्यता हेर्नु, सङ्घीय संसदमा हिजोका दिनमा चाहिँ जसरी नातावाद कृपावाद हुन्थ्यो होइन, चाहिँ तपाईँको चाहिँ 60 नागेका 70 नागेका धेरैजसो नेताहरू देख्न पाइन्थ्यो र एउटै अनुहार दोहोरिएर तेरिएर त्यसरी देखिन्थ्यो। तर यसपालि केही छिटफुट अनुहारहरू त त्यस्ता देखिए, तर अधिकांश चाहिँ फ्रेस अनुहारहरू र आफ्नो क्षेत्रमा चाहिँ तपाईँको दक्षता, विज्ञता, योग्यता भएका अनुहारहरू समावेशी ढङ्गले त्यसमा पनि आफ्नो जातीय पहिचान झल्किने किसिमका चाहिँ वेशभूषा लगाएर आएको देखियो। त्यस कारणले गर्दा यो चाहिँ वास्तवमै नेपाली जनताको प्रतीक्षाको घडी थियो, आज त्यो पूर्ण भएको छ। तर अब यस पछाडिका आगामी दिनहरू चाहिँ कसरी अगाडि बढ्छन् भन्ने कुरा चाहिँ एउटा चाहिँ वेट एन्ड सीमै छ, पर्खर हेरेकै अवस्थामा छ। तथापि आज पहिलो दिन जुन सङ्घीय संसदको ज्येष्ठ सदस्यको हैसियतले माननीय अर्जुन नरसिंह केसीज्यूले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका जति पनि दल र स्वतन्त्र सांसदको रूपमा डाक्टर महावीर पुन समेतलाई शपथ ग्रहण गराउनु भएको छ। त्यो चाहिँ एक हिसाबले हेर्दाखेरि जुन त्यो माहौल देखिएको छ त्यो माहौलले चाहिँ एउटा परिवर्तनको चाहिँ सङ्कघोष चाहिँ गर्छ होइन। त्यसमा पनि विशेष त अझै आज चर्चा अलिकति परिचर्चा बहसको विषय दुईजना पात्रको थियो होइन। बालेन्द्र शाह जो भोलि प्रधानमन्त्री बन्दै हुनुहुन्छ अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने, उहाँको शपथ ग्रहण के होला कसो होला होइन भन्ने किसिमका चाहिँ कुराहरू पनि थिए। तर यो विषयमा त हिजो अस्ति नै निर्वाचन आयोग र सङ्घीय संसद सचिव संसदको सचिवालयले जानकारी गराइ नै सकेका थियो कि रवि लामिछानेको शपथ ग्रहणको सन्दर्भमा कहीँ कतै पनि रोकटोक गर्न मिल्दैन, त्यो ठाउँ छैन। बालेन्द्र शाहको इन्ट्री पनि दमदार इन्ट्री थियो होइन। उनले एउटा कुरा चाहिँ आज साङ्केतिक रूपमा जुन देखाएका छन् त्यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी राई लिम्बू समुदायबाट आफ्नो पार्टीमा प्रतिनिधित्व गराउन चाहिँ सकेन भन्ने कुराहरू आइरहँदाखेरि र वास्तवमा चाहिँ तथ्यले पनि त्यही भन्थ्यो। त्यो हुँदाखेरि आज बालेन शाहले जुन ढङ्गले त्यो सिलाम साकमा होइन लगाएर आउनु भएको छ, सिलाम साकमा भनेको चाहिँ राई लिम्बूहरूको त्यो प्रतिनिधित्व हुने हिसाबले त्यो टेक्निकल कुरा हो होइन, त्यो चाहिँ विवेक र त्यो चाहिँ बुद्धि चाहिँ उनले पुर्याए कि सिलाम साकमा लाएर आएर राई लिम्बूको प्रतिनिधित्व म गर्छु भन्ने ढङ्गले उनले लगाए।
हो,
र त्यो सिलाम साकमाको चाहिँ अर्थ अर्को पनि चाहिँ के रहेछ भने कि सी भनेको मृत्यु, लाम भनेको बाटो, साकमा भनेको छेक्ने, मृत्युको बाटो छेक्ने, त्यो अर्थ चाहिँ लिम्बू राईहरूको भाषामा चाहिँ सिलाम साकमा भन्ने रहेछ। त्यही त अब एउटा उनले मृत्युको बाटो छेक्ने भन्ने ढङ्गले नै त्यो प्रतीक रूपमा लगाएका होलान्। अर्को चाहिँ पार्टीको समानुपातिक अन्तर्गत राई लिम्बूको चाहिँ कोटा त्यहाँ परिपूर्ति भएन भन्ने सन्दर्भमा पार्टीको सभापतिले नै क्षमा प्रार्थी भनेर चाहिँ माफी माग्नु परेको कुरालाई र भोलिका दिनमा चाहिँ हामी प्रतिनिधित्व गर्छौँ भन्ने कुरालाई चाहिँ उनले त्यो साङ्केतिक रूपमा त्यो सिलाङ साकमा लगाएर राई लिम्बूको पनि प्रतिनिधित्व छ है भन्ने ढङ्गले त्यो चाहिँ अलि बुद्धि पुर्याएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि टेक्निकल्ली यी कुराहरू चाहिँ तपाईँको त्यहाँ देखियो। अर्को दृश्य चाहिँ रवि लामिछाने र बालेन शाहको कुराकानीका कुराहरू होइन, उनीहरू चाहिँ कानीफुसी गरेका कुराहरू त्यो मिडियामा चर्चाको विषय बन्यो होइन, मिडियाले त्यसलाई फोकस गरे होइन। र अर्को चाहिँ बालेन्द्र शाहको इन्ट्री भइरहँदाखेरि रासोपाका सांसदहरू चाहिँ उनलाई जुन ढङ्गले स्वागत गरे होइन, सम्पूर्ण सांसदले उठेर, अनि त्यस पछाडि अन्तिममा अब हिरोको खेल त अन्तिममा हुन्छ, पार्टीको सभापति रवि लामिछाने हो, रवि लामिछाने प्रवेश गरिरहँदाखेरि बालेन्द्र शाहसहित जुरुक्क उठेर पार्टी सभापतिलाई सम्मानसहित स्वागत गरेको कुराहरू, यी कुराहरू देखियो।
सम्पूर्ण सांसद
अब त्यहाँ के कुराहरू त अब कतिपय सांसदहरू होइन चाहिँ तपाईँको चाहिँ नुन खाएको कुखुरा त झोक्राएर बस्या पनि देखियो होइन, केही सांसदहरू फुर्ती फार्ती हराएको जस्तो पनि देखियो। माननीय ज्ञानेन्द्र शाही, हर्क साम्पाङ, प्रचण्ड आफै पनि, अनि नजिकमा फेरि बादल भेट जुरेको रोचक के है।
सँगै बादलसँग भेट हुनु परेको अहिले होइन,
अब यत्रो समय त्यो तपाईँको चाहिँ जनयुद्धमा सँगसँगै सारथी भएर हिँडेको, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ पार्टीबाट विभाजित भएको होइन, पार्टी विभाजित भएर वैद्यतिर लागेको बादल, त्यस पछाडि दुईवटा ठुला ठुला कम्युनिस्ट पार्टी एक हुँदा फेरि एक ठाउँमै भएको होइन, अनि फेरि विभाजित हुन परेको, आज संयोगले उहाँहरूलाई एकै ठाउँमा चाहिँ राखिदियो। अब त्यो दृश्य चाहिँ बहुत राम्रो थियो। अर्को ज्ञानेन्द्र शाही, हर्क साम्पाङ एकै ठाउँमा होइन, त्यो देखिएको थियो। जे होस्, अब अरू त के हुन्छ र, शपथ ग्रहण भनेको यही नै हो। आजबाट विधिवत रूपमा उहाँहरूले सङ्घीय संसदको सांसदको भूमिका चाहिँ निर्वाह गर्ने र आफ्नो जिम्मेवारी बोध गरेर अब मुलुकलाई सही दिशामा डोर्याउनको निमित्त त्यही ढङ्गको चाहिँ ऐन नियम कानुन बनाउने दायित्व बोध चाहिँ आज उहाँहरूले आजबाट चाहिँ गर्न सुरु गर्नुभएको छ। अब हेर्दै जाउँ, अब सांसदहरूबाट कति मन्त्री हुन्छन् होइन। भोलि चाहिँ तपाईँको चाहिँ बालेन्द्र शाहको शपथ ग्रहणको कुरा छ,
एकैचोटि मन्त्रीलाई शपथ गर्नु खुवाउने एउटा ऐतिहासिक।
त्यो होइन, त्यो पनि गर्नुपर्छ। किन भन्दा त्यो किनभने अब हिजोको दिनमा दुई चार तिनवटा चारवटा पार्टी हुन्थ्यो, त्यो हुँदाखेरि पार्टी मिलाउन पर्थ्यो, सुरुवातमा चाहिँ केही मन्त्री पठाउने शपथ ग्रहण गराउने भन्ने हुन्थ्यो। तर अहिले त कुनै पनि पार्टीलाई सोध्नुपर्ने अवस्था छैन होइन। त्यस कारणले गर्दाखेरि अब भोलि नै पूर्ण आकारको मन्त्रीमण्डल गठन गर्ने र पर्सिबाट काम सुरुवात गर्ने। अब एक सेकेन्ड, एक मिनट, एक घन्टा पनि समय खेर फाल्ने चाहिँ त्यो चाहिँ छुट चाहिँ अब नयाँ नेतृत्वलाई छैन, नयाँ प्रधानमन्त्रीलाई छैन, नयाँ क्याबिनेटलाई छैन।
जस्तै आज अब शपथ सबै सांसदले शपथ लिइसकेपछिको कुरा, अब भोलि एउटा वैदिक सनातन धर्मलाई उजागर गर्दै हुन लागेका भावी प्रधानमन्त्री बालेन्द्र शाहले शपथ खाने कुरा अर्को रोचक कुरा छ। र यस बिचमा अर्को एउटा बालेन्द्र शाह दोस्रो पटक घन्टीघर जाने र पहिलो पटक केन्द्रीय कमिटीमा उपस्थित भएर आज दलको नेता चयन हुने भन्ने कुराले पनि एउटा चासो दिएको छ। बालेन्द्र शाह वास्तवमा व्यवहारिक भइरहेका छन्, जहाँसम्म लाग्छ सबैले चासो यो पनि गरिरहेका छन् होइन।
दुईटा कुरा यसमा, एउटा कुरा बालेन्द्र शाहले पार्टी कार्यालयमा जाने, पार्टीका क्रियाकलाप गतिविधिमा सहभागी हुने, बैठकहरूमा सहभागी हुने जस्ता क्रियाकलाप चाहिँ निरन्तर रूपमा अगाडि बढाउनु पर्छ। हेर्नुहोस्, किन भन्दा पार्टीले नै उहाँलाई सांसदको उम्मेदवारको टिकट दिएको, पार्टीले नै, पार्टीका नेता कार्यकर्ताले, आम जनताले नै पत्याएर भोटाले जिताएर पठाएको, पार्टीले नै नेता मानेको, पार्टीले नै संसदीय दलको नेता हुँदै प्रधानमन्त्री बनाउँदैछ। त्यस कारणले गर्दा पार्टीले जुन ढङ्गले उनलाई जिम्मेवारी दियो, पार्टीप्रतिको उत्तरदायित्व पनि उहाँको हुनपर्छ। त्यसले गर्दा पार्टीका सार्वजनिक कार्यक्रमहरूमा चाहिँ सहभागी हुँदैमा अथवा चाहिँ तपाईँको उहाँको कद घट्ने भन्ने हुँदैन। त्यही गर्दा पार्टीसँग सम्बन्धित भएर पार्टीले नै प्रधानमन्त्रीको चाहिँ रूपमा चाहिँ अगाडि बढाइसकेपछि पार्टीप्रति उहाँ वफादार हुनपर्छ। यो चाहिँ उहाँले गर्नैपर्छ, पार्टीका नियमित कार्यक्रममा सहभागी हुनैपर्छ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक आह्वान गरेको छ। संसदीय दलको बैठकले आज सर्वसहमत बालेन्द्र शाहलाई संसदीय दलको नेताको रूपमा चाहिँ चुन्दैछ, होइन, विजय गर्दैछ, निर्वाचित गर्दैछ। त्यस कारणले गर्दाखेरि अब उनी आफैले उपस्थिति भएन भने त अब कसलाई चुन्ने, होइन? त्यस कारणले गर्दाखेरि हो यो यस्ता किसिमका चाहिँ क्रिटिकल कुराहरूमा चाहिँ उनी पनि संवेदनशील हुनपर्छ। त्यस कारणले गर्दा हामीले यो टुलिप होटलमा भएको प्रशिक्षण कार्यक्रममा नि कुरा गऱ्यौँ, उहाँ जान पर्थ्यो, होइन? चाहिँ अरू कार्यक्रमहरूमा पनि पार्टी कार्यालयमा हुने सचिवालयको बैठक, पदाधिकारीको बैठकमा उहाँ जानै पर्छ, होइन? होटल होटलमा मिटिङ गर्ने होइन, पार्टी कार्यालय छ, पार्टी कार्यालयमा मिटिङ गर्ने हो। त्यस कारणले गर्दाखेरि बहुदलीय व्यवस्थामा के हुन्छ भन्दा मल्टिपार्टी सिस्टममा चाहिँ फेरि आखिरी दलले नै हो देशको नेतृत्व गर्ने। जो पहिलो दल हो उसले सरकारको नेतृत्व गर्छ, हेर्नुहोस्। र स्पष्ट बहुमत प्राप्त गर्न नसकेको सन्दर्भमा पहिलो दलले चाहिँ अरू दलसँग चाहिँ दोस्रो, तेस्रो, चौथो दलसँग मिलेर चाहिँ सरकार बनाउने हो। तर त्यो झन्झट पनि अहिले छैन। हेर्नु, कोहीसँग चाहिँ छलफल गर्नुपर्ने पनि छैन। आफ्नो पार्टीसँग छलफल गर्यो, आफ्नो पार्टीसँग छलफल गरेर प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँ पार्टीले जसलाई उठाएको छ, होइन, जसलाई चाहिँ तपाईँ सर्वसम्मत गरेर चाहिँ उपप्रधानमन्त्री हुन्छ, अर्को चाहिँ अर्थमन्त्री उही हुन्छ, गृहमन्त्री हुन्छ, त्यसरी नै चाहिँ तपाईँ अरू अरू मन्त्रीहरू पनि हुन्छन्, क्याबिनेट बन्छ। त्यसले गर्दा यो आजको जुन उहाँको, होइन, दोस्रो पटक घन्टीघर प्रवेश छ। पहिलो पटक उनी वरिष्ठ नेताको हैसियतले आफ्नो त्यो वरिष्ठ नेताको पगरी, होइन, त्यो चाहिँ तपाईँको चाहिँ लिनको निमित्त, हस्ताक्षर गर्नको निमित्त चाहिँ घन्टीघर गए पहिला। आज दोस्रो पटक संसदीय दलको नेताको हैसियतले, होइन, आफूलाई चाहिँ निर्वाचित गर्नको निमित्त चाहिँ उनी त्यहाँ जाँदैछन्। भोलिका दिनमा पनि यसरी त्यो निरन्तर अगाडि बढोस् र बढी से बढी चाहिँ जनतालाई डेलिभर दिने काममा उनी लागुन्। हेर्नुहोस्, यो राजनीतिक संस्कार हो। राजनीतिक संस्कारको विकास हुँदै गएको छ। फेरि राजनीतिक संस्कार भन्ने कुरो के हुन्छ भन्दा विकास हुँदै जाने कुरा हो, होइन? हिजोका दिनमा कुनै पनि दलसँग आबद्ध नभएको व्यक्तिलाई एकैचोटि चाहिँ तपाईँ राजनीतिक चाहिँ दलमा समावेश भएर राजनीतिक संस्कार अनुसार अगाडि बढ्नको निमित्त अलिकति चाहिँ असहज पनि भएको होला, टाइम पनि लागेको होला, तर त्यो भनेर अब सुख पाइँदैन।
टाइम लाग्छ।
अब चाहिँ नियमित रूपमा चाहिँ अगाडि बढ्नुपर्छ।
जस्तै अब आज जस्तै रवि लामिछानेज्यू र उहाँको भेटै भएको हामीले प्रायः कम कमै देखेको, यो बिचमा मन्त्रीमण्डल गठनको प्रक्रियामा एउटा होटलमा देखिएको भन्ने फोटो आएको थियो। आज उहाँले गरेको सम्मान र अब एकैचोटि मन्त्रीहरूलाई शपथ खुवाउने भन्ने कुरा भोलि नै भन्ने हिसाबले चाहिँ अहिलेसम्म को कुन मन्त्री भन्ने कुरा काहीँ आएन क्या। पहिला त अलिअलि शङ्का हुन्थ्यो, यो कुरामा पनि जनताले धेरै चासो पनि नगरेको अथवा जति गरे पनि नआउने गोप्य भइरहेको छ। यो किन यसो भइरहेको?
होइन, रवि बालेनका चाहिँ अधिकांश गतिविधिहरू सरप्राइजवाला छन्। हेर्नुहोस्, उहाँहरूका निर्णयहरू सरप्राइज ढङ्गले आउँछ। बालेनै शाह पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिन्छन् भन्ने कुरा सबैको निम्ति त्यो सरप्राइजै भएको हो।
एकदम
हेर्नुहोस्, रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको रूपमा मानेर अगाडि बढ्छ भन्ने कुरा पनि सरप्राइजै भएको हो। मान्छेले यहाँ के भन्थे भन्दा, ए रवि लामिछाने कहाँ उनले छोड्छन्, बालेन शाहलाई उनले ल्याएर चाहिँ फसाए, होइन, मौकाको फाइदा उठाए, अनेक भन्थे नि त। तर बोलेको कुरामा वचनको इमान्दारी चाहिँ रवि लामिछानेमा देखियो। हेर्नुहोस्, त्यो त्याग पनि देखियो, वचनमा चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ नगर्ने चाहिँ तपाईँको चाहिँ इमान्दारिता पनि उनमा देखियो। उनले भनेको कुरा पुरा गरेरै छोडे। हेर्नुहोस्, र रवि बालेनको पछिल्लो चाहिँ तपाईँको चाहिँ गतिविधि, उहाँहरूले गरेका चाहिँ राजनीतिक क्रियाकलापहरू चाहिँ एक्कासी चाहिँ तपाईँको चाहिँ सरप्राइज दिनेवाला छ। त्यो रिजल्ट मात्रै थाहा पाउँछ, होइन? अरू नेताहरू जस्तो विभिन्न होटलमा बसे, कहाँ बसे कहाँ बसे, होइन, चाहिँ तपाईँको चाहिँ बहस भयो, चाहिँ तपाईँको चाहिँ धेरै कुराकानी भयो, होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ ठुलै चाहिँ तपाईँको लफडाको परिस्थिति भयो, होइन, गुट गुटको चाहिँ तपाईँको चाहिँ द्वन्द्व भयो, हातालालको परिस्थिति भयो, त्यस्तो चाहिँ तपाईँको नयाँमा छैन, होइन? उहाँहरू चारजना बस्नुहुन्छ, कतिपय सन्दर्भमा दुईजना मात्रै बस्नुहुन्छ र दुईजना मात्रै बसेर पनि ठुला ठुला निर्णयहरू गर्नुभएको छ। हेर्नुहोस्, दुवैजनाले त्याग गरेर कमसेकम मुलुकलाई चाहिँ एउटा दिशामा लानपर्छ अथवा मुलुकलाई अब योभन्दा पनि गए गुज्रेको तल्लो तहमा जाने अवस्था छैन अब। हेर्नुहोस्, कुनै हालतमा पनि।
कुनै हातमा पनि
त्यस कारण अब जति सक्दो उठाउने हो होइन, थोपा थोपा मिलेर चाहिँ समुद्र बन्छ भने जस्तै सबै मिल्ने हो होइन, चाहिँ तपाईँको चाहिँ पाइला पाइला चालेर भए पनि चाहिँ गन्तव्यमा त पुग्ने नै हो होइन, त्यसको विकल्पै छैन। त्यस कारणले गर्दा उहाँहरूका धेरै निर्णयहरू सरप्राइज छ। मेरो विचारमा भोलिको क्याबिनेटका सांसद सदस्यहरू जो जो मन्त्री बन्दैछन् उनीहरूको कुरा चाहिँ तपाईँको निर्णयको सन्दर्भमा पनि केही मन्त्रीहरू चाहिँ सरप्राइज ढङ्गले आउने म देख्छु, सरप्राइजै ढङ्गले त्यो सम्भावना पनि म देख्छु।
जस्तै गृहदेखि अर्थसम्मका कुरा, आज अर्थको कुरा गर्दा पनि स्वर्णिम मगरले कन्फर्म भन्ने कुरा कहीँबाट आएको छैन। यो पनि सरप्राइज, तर वास्तविकता जनताले चाहे अनुसारको व्यक्ति पनि छान्नु पऱ्यो नि त, त्यसका लागि त धेरै
यस्तो छ। अब यहाँ के भयो भन्दा मिडिया ट्रायल धेरै हुने भयो। हेर्नुहोस्, मिडिया ट्रायल धेरै हुने अनि चाहिँ तपाईँको चाहिँ निर्णयमा परापार्ने हिसाबले चाहिँ गिजोल्ने प्रयत्न गर्ने, अनि मिडियाले पनि एउटा सांसदलाई उचाल्ने, अर्को सांसदलाई बोक्ने होइन, एउटालाई बोक्ने अर्कोलाई ठोक्ने, यी अनेक चाहिँ गतिविधि गर्न थाले। त्यस कारणले गर्दाखेरि कसैले पनि चाहिँ तपाईँको चाहिँ आजसम्म म फलाना मन्त्री हो भन्ने कन्फर्म हुने स्थिति छैन। हेर्नुहोस्, भोलि जब शपथ ग्रहणको चाहिँ तपाईँ समारोह सुरु हुन्छ त्योभन्दा केही समय अगाडि मात्रै चाहिँ ल तपाईँ चाहिँ शपथ ग्रहणको निमित्त तयार हुनुहोस् भन्ने किसिमको चाहिँ राजसभाको सभापतिको फोन चाहिँ नेताहरूलाई आउँछ, सांसदहरूलाई आउँछ। त्यस कारणले गर्दाखेरि अब सरप्राइज भनेर सबै कुरा सरप्राइज त हुनु हुँदैन, तर कतिपय कुराहरू चाहिँ निर्णयहरूमा चाहिँ दलले गर्ने निर्णयमा बाहिरबाट चाहिँ अनर्गल प्रचारहरू भइरहँदाखेरि, मिडिया ट्रायलहरू भइरहँदाखेरि चाहिँ त्यस्ता कुराहरूमा चाहिँ सरप्राइज दिनुपर्छ। सायद उहाँहरूले यो नयाँ अभ्यासको सुरुवात गर्नुभयो होला होइन। कमसेकम नेताको घरमा जाने, कान फुक्ने, मलाई मन्त्री बनाइदियो भन्ने होइन, ब्रिफकेस बोक्ने अनेक प्रचलन थियो नि त हिजोको दिनमा त होइन, नाताओताको कुरा गर्ने होइन। त्यस कारणले गर्दाखेरि अब यो युगबाट चाहिँ कमसेकम अन्त्य भए जस्तो लाग्छ कि यदि क्षमता छ भने ऊ राष्ट्रिय मिडिया लगायतका विभिन्न चाहिँ तपाईँको चाहिँ प्लेटफर्ममा नदेखिएको भए पनि उसलाई चाहिँ उसको क्षमताको कदर गरेर मन्त्रीमण्डलमा ल्याउने भनिसकेका छ नि त राजसभाले। त्यसले गर्दा अब मलाई जहाँसम्म लाग्छ अर्थमन्त्री त स्वर्णिम मगरको विकल्पै छैन होइन, उहाँलाई त चाहिँ स्ट्याम्प लगाइदिइसकेको छ। अब गृहमन्त्रीमा सरप्राइज हुनेवाला छ। हेर्नुहोस्, सूचना तथा सञ्चार चाहिँ परराष्ट्र मन्त्री, श्रम मन्त्री होइन, उद्योग मन्त्री, भौतिक पूर्वाधार मन्त्री, सहरी विकास मन्त्री लगायतका मन्त्रालय, कानुन मन्त्री होइन, महिला तथा बालबालिका मन्त्री, यी सबै मन्त्रालयमा चाहिँ करिब करिब टुङ्ला लागिसकेका परिस्थिति छ। अब अझै केही होमवर्क गर्न बाँकी हो भने होइन, अब चाहिँ आज रातभरि पनि समय छ, उहाँहरूले होमवर्क गर्नुहोला। तर आजको उहाँहरूको त्यो कुराकानी र दुईजनाको मुस्कानसहितको त्यो वार्तालापले चाहिँ के देखाउँछ भन्दा करिब करिब सबै कुरा छिनोफानो भइसकेको छ। मन्त्रीमण्डलमा को को जाने भन्ने कुरा छिनोफानो भइसकेको छ। समस्या कहाँनिर छ भने नयाँ सरकारले कमसेकम महिला पनि सक्दाखेरि 33% होइन, नसक्दा पनि चाहिँ तपाईँको चाहिँ कमसेकम 25%को हाराहारीमा त महिलालाई पनि क्याबिनेटमा लानै पर्छ। त्यो हुँदाखेरि मधेसलाई छुटाउन भएन, कर्णालीलाई छुटाउन भएन, सुदूरपश्चिम छुटाउन भएन होइन, उराई लिम्बूबाट चाहिँ तपाईँको चाहिँ सांसदमा छुट्याए जस्तो होइन, चाहिँ कुनै प्रदेशबाट चाहिँ मन्त्रीमै छुट्ने परिस्थिति हुन भएन होइन, कुनै प्रदेशबाट 3-4 मन्त्री हुने तर कुनै प्रदेशबाट चाहिँ मन्त्री नै छुट्ने त्यो पनि हुन भएन। त्यो हुँदाखेरि महिला, पुरुष होइन, प्रदेशको भूगोल यी सबै हेरेर अनि त्यस पछाडि जात जाति यी सबै भाषा धर्म संस्कृति सबैलाई चाहिँ मुस्लिम समुदायबाट पनि चाहियो त्यहाँ। हेर्नुहोस्, त्यही कारण यी सबैलाई समेटेर चाहिँ मन्त्रीमण्डल बनाउने उहाँहरूले जुन गृह कार्य गर्नुभएको छ, क्लोज क्याम्प भनेको त्यही होला। वास्तवमा क्लोज होइन, चाहिँ त ढोकै बन्द गरेर चाहिँ त्यो निर्णय कहीँ कतै पनि झ्यालबाट भेन्टिलेसनबाट पनि बाहिर ननिस्किने गरी त्यो ढङ्गले दुईवटा बाहेक तेस्रो व्यक्तिको कानमा नपुग्ने गरी उहाँहरूले जुन ढङ्गले चाहिँ आफ्ना सांसदहरूको योग्यता क्षमताको आधारमा चाहिँ उनीहरूको योग्यता क्षमता कुन क्षेत्रमा छ त्यही जिम्मेवारी दिने तर्खर गरिरहनु भएको छ। वास्तवमा कतिपय कुराहरू सरप्राइज हुँदा नि होइन चाहिँ मिठो हुन्छ क्या होइन। त्यस कारणले गर्दाखेरि सबै कुरा बाहिर चाहिँ छताछुल्ल गरिसके पछाडि मात्रै राम्रो हुने होइन, सरप्राइजमै पनि चाहिँ तपाईँको चाहिँ दम हुन्छ, त्यो कुरा चाहिँ तपाईँको रोचक र इन्ट्रेस्टिङ हुन्छ।
जस्तै अब यो जस्तै वैदिक सनातन धर्मको हिसाबले अगाडि बढाएर बालेन शाहले शपथ गर्ने कुरालाई एक किसिममा यो टिका टिप्पणी छ।
कसैले विरोध गरेको पनि देखिन्छ, कसैले यो राम्रो पक्ष आयो भन्ने कुरा पनि आएको छ। अब विरोध गर्ने पार्टीले पनि राम्रो भनेको छ कसैले, तर कसैले नराम्रो भनिरहेको छ। यो कुरा चाहिँ यसले कस्तो किसिमको ध्यान आकर्षण गर्दैछ देशमा भन्नुहोस्।
अब हेर्नुहोस्, पहिलो कुरो त नेपाल बुद्ध जन्मेको देश, बौद्धिस्ट भिक्षुहरूलाई ल्याएर शपथ ग्रहण गराउँदाखेरि पवित्रै हुन्छ बालुवाटार। पशुपतिनाथको देश, हिन्दू बटुकहरूलाई ल्याएर त्यहाँ 108 जना हिन्दू, 108 जना बौद्धिस्ट ल्याएर चाहिँ स्वस्ति शान्ति गरेर होइन चाहिँ त्यो गर्दाखेरि त्यो नेपालको संस्कृति परम्परा झल्किने किसिमको हुन्छ। कतिपयले विरोध गर्नेहरूले ए राज्याभिषेक हो र भनिरहेछन् होइन, यो त राजाहरूको राज्याभिषेक जस्तो भयो भनिरहेछन्। तर म त्योभन्दा पनि के मान्छु भन्दा त्यो बालुवाटार चाहिँ तपाईँको चाहिँ अपवित्र छ। हेर्नुहोस्, यो अपवित्र के मानेमा मैले भने भन्दा 5 वर्षको म्यान्डेट पाएर बनेको सरकार पनि 5 वर्ष टिकेन के। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले पाएको हो नि 2/3। हेर्नुहोस्, त्यो म्यान्डेट अनुसारको पनि सरकार टिकेन। पुस 1 गतेको कदम भयो, तपाईँ हामीलाई थाहा चाहिन्छ, महेन्द्रले चालेको कदम 17 सालको होइन। त्यस पछाडि 46 साल पछाडि पनि होइन चाहिँ म्यान्डेटहरू चाहिँ तपाईँको पटक पटक आएका थिए, तर पनि चाहिँ तपाईँको त्यो म्यान्डेट अनुसार काम भएन, हुन सकेन, प्रधानमन्त्री टिकेन। त्यस कारणले गर्दाखेरि अब चाहिँ त्यो सबै पवित्र बनाएर के अपवित्र त्यो ठाउँलाई पवित्र बनाएर, अझै भन्दा पुरानाहरूले हेर्नुहोस् तस्कर माफिया होइन त्यो तपाईँको चाहिँ विदेशी एजेन्टहरू लगायतका सबै चिराएर अपवित्र बनाएको त्यो बालुवाटारलाई पवित्र बनाएर उनी छिर्न खोजेको जस्तो मलाई चाहिँ अनुभूति भएको छ। त्यस कारणले गर्दाखेरि त्यो शङ्खध्वनि गर्नु होइन चाहिँ तपाईँको बौद्ध भिक्षु, यता चाहिँ तपाईँको चाहिँ होइन यता चाहिँ हिन्दूहरूको बटुकहरूले जुन ढङ्गले चाहिँ तपाईँको स्वस्ति शान्ति गरेर त्यसलाई पवित्र बनाएर साहित्यमा फेरि 12:34 1 2 3 4 छ हेर्नुहोस् है, त्यो साहित्य मिलाएर उनले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने र बालुवाटार प्रवेश गर्ने जो भनिरहेछन्, यो सतीले सरापेको देश भनिन्छ नि पटक पटक, कमसेकम त्यो पापबाट पनि मुक्ति पाउनको निमित्त पनि कमसेकम अब यो भनाइ चाहिँ चरितार्थ नहुने गरी 5 वर्षमा 5 वर्ष प्रधानमन्त्री र उनले चालेका कदमहरू चाहिँ कहीँ कतै पनि होइन चाहिँ तपाईँको काम कारबाहीको सन्दर्भमा पछि हट्न नपर्ने गरी, निर्णयबाट विचलित हुन नपर्ने गरी अथवा देश र जनताभन्दा अर्को नसोचिकन काम कारबाही गर्नको निमित्त त्यो उहाँलाई उपदेश पनि होला, हेर्नुहोस् त्यो प्राप्त होस्, ज्ञान प्राप्त होस् भन्ने ढङ्गले नि होला।
बटुक
अर्को त्यो भूमि नै अपवित्र भएको छ बालुवाटार, त्यसलाई पवित्र बनाएर छिरु भन्ने त्यो मनसाय पनि होला। र अर्को संस्कार र संस्कृतिको पनि उहाँले संरक्षण गरेको। हामी चाहिँ धर्मनिरपेक्ष छौँ भन्दैमा होइन हाम्रो संस्कार र संस्कृति त छ नि होइन। कम्युनिस्टहरू चाहिँ धर्म मान्दैनन् होइन, देवदेवता मान्दैनन्, तैपनि चाहिँ तपाईँको चाहिँ बालुवाटार छिर्ने बेलामा सामान्य पूजाआजा त गरेकै हुन्थे, मन्त्री क्वार्टरमा छिर्ने बेलामा पनि सामान्य पूजाआजा त गरेकै हुन्थे होइन। त्यही लयमा नेपाली काङ्ग्रेस पनि कुदेको देखिन्थ्यो त्यति बेला। तर अहिले जुन ढङ्गले अब कमसेकम ओमकार समूह र हिन्दू धर्म चाहनेहरूको निमित्त पनि अलिकति राहत भयो होइन, ठुलै राहत भयो भन्छु म त। अनि बुद्ध जन्मेको देश, संसारभर चाहिँ तपाईँको चाहिँ बुद्धको चाहिँ ज्ञानको ज्योति छरेको व्यक्ति जन्मेको देश हो। त्यसले गर्दा ती समुदायको पनि ती धर्मावलम्बीहरूको पनि सम्मान भयो, उच्च सम्मान भयो होइन। त्यस कारणले गर्दा फेरि अरूको अपमान भएको होइन, फेरि अरूको पनि सबैको सम्मान सहितको यो जुन कार्यक्रम भइरहेछ यसले चाहिँ एउटा छुट्टै सन्देश दिन्छ। यसलाई नाना थरीको टिका टिप्पणी गरेर होइन चाहिँ तपाईँको चाहिँ कतिपयले त के समेत भन्ने भएका छन्, ए पातलो सबाट मोटो समा चाहिँ लेख्ने, नागरिकतामै चाहिँ तपाईँ थर परिवर्तन गर्ने सम्म पनि भनेका छन् नि होइन। जसले जे जे भनेको भए पनि अब कमसेकम उनले नयाँ सुरुवात गरेका छन्। अब विरोधै गर्नेको त मुक्त हुन सकिँदैन हेर्नुहोस् होइन, जसले जताबाट पनि विरोध गर्न सक्छन् होइन। नेपाली चाहिँ तपाईँको चाहिँ कतिपयको चाहिँ कामै के हुन्छ भन्दा अर्काको टिप्पणी गर्ने, हेर्नुहोस् खुनुखोत्रो गर्ने, राम्रो कुरालाई पनि राम्रो भन्न नसक्ने कि कमसेकम राम्रो गरेको कामलाई त राम्रो भन्न सक्नुपर्छ नि। कमसेकम धर्म संस्कृति परम्परा होइन त्यो बचाउनु भन्ने कुरा त राम्रो कुरा हो नि होइन।
संस्कृति जोगाउने
त्यो तपाईँको चाहिँ रीतिरिवाज यो चालचलन त्यसलाई त कमसेकम पुनर्जीवन दिए नि उनले। त्यस कारणले गर्दाखेरि यिनीहरूले जसरी धर्मान्तरण गर्नेदेखि लिएर चाहिँ आफ्नो सनातनी धर्ममाथि नै प्रहार गरेका थिए। त्यो जोगाउने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै निर्णय अनुसार होला बालेन्द्र शाह जो प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँले गर्नुभएको छ। यसले चाहिँ नेपालीको शिर थप उच्च बनाएको छ र हाम्रो पहिचान फेरि एकचोटि अन्तर्राष्ट्रियकरण भएको छ। यो किन न्युज बन्छ? यो त भोलि BBC, CNN, Al जजिरादेखि लिएर सबै मिडियाहरूले चाहिँ तपाईँको चाहिँ यसलाई त कभर गर्छन्। हेर्नुहोस् होइन, भोलि त नेपालकै इतिहासमा यो त राजाको राज्याभिषेकभन्दा पनि चाहिँ तपाईँको अन्तर्राष्ट्रियकरण हुन्छ नि त भोलिको शपथ ग्रहण त, किन त्यो ढङ्गले चाहिँ अन्तर्राष्ट्रिय मिडियाले क्याप्चर गरिरहेछ नि त बालेन शाहलाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रवि लामिछानेलाई होइन, चाहिँ तपाईँको चाहिँ मोदीदेखि लिएर चाहिँ होइन अमेरिकाको चाहिँ तपाईँको चाहिँ यो मध्यपूर्व र दक्षिण एसिया हेर्ने चाहिँ तपाईँको प्रमुख समेतले चाहिँ टेलिफोन संवाद गरेर बधाई दिइसकेको परिस्थिति छ होइन। अरू चाहिँ तपाईँको नेपालका वरिपरिका छिमेकी मुलुकहरू, भारत लगायतका मुलुकहरूले त टेलिफोन संवादमै बधाई दिएको परिस्थिति छ भनेपछि यो त चाहिँ एउटा नेपालको निमित्त अवसर पनि हो र नेपालले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अहिले यो अवसर प्राप्त गरेको छ, यो अवसरले फेरि एकपटक मुलुकलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ चिनाउने प्रयत्न पनि भएको छ। यो राम्रो कुरा छ।
जस्तै एउटा यो इतिहास ब्रेक भएको भनिरहेको छ क्या यहाँ सामाजिक सन्दर्भमा मान्छेहरूले, एउटा वास्तवमा हो भने जस्तै सधैँ अगाडिको रोमा प्रचण्ड, माधव, केपी शर्मा ओली, देउबा देखिरहेको ठाउँमा आज यस्ता व्यक्ति चारजना व्यक्ति देखिए शपथ खाने क्रममा वास्तवमा मान्छेको मनै चेन्ज भइरहेको छ आजबाट होइन। कस्तो अब यो ठुलो आशा र भरोसा छ नि।
हेर्नुहोस्, यो धेरै कुरा नेपाली जनताले चाहे अनुरूप भइरहेछ। जनताले चाह्यो भने कहिले उसलाई सगरमाथाको शिखरमा, कहिले सिधै बेस क्याम्पमा झार्न सक्छ। त्यस कारणले गर्दाखेरि नेताहरूको निमित्त सबैभन्दा ठुलो सम्पत्ति भनेको जनता हो। तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँ सुन चाँदी हिरा मोती होइन, जग्गा जमिन बङ्गलो गाडी त्यतातिर नलाग्नुहोस् क्या, तपाईँ जनताको मन जित्नतिर लाग्नुहोस्। नेताको सबैभन्दा ठुलो सम्पत्ति भनेकै जनता हो। हो, आज पुरानो दलका नेताहरूले हाम्रो सम्पत्ति भनेको जनता हो, जनताको हामीले संरक्षण गर्नुपर्छ, जनता भोका छन् कि नाङ्गा छन् कि दुःख कष्टमा छन् कि त्यो बुझ्नुपर्छ भनेर बुझिदिएको भए आज यो परिस्थिति हुन्थ्यो। बहुत रोचक लागेको छ क्या मलाई चाहिँ, बहुत रोचक लागेको छ। किन भन्दा हिजोको दिनमा बड्डाहरू भुँडी पसारेर बस्थे अगाडि सधैँ।
सधैँ
हेर्नुहोस्, अगाडिको सिट रोल नम्बर 1 र अगाडिको सिट जहिले पनि बड्डाहरूलाई चाहिने। हेर्नुहोस्, आज त्यो करिब करिब निमिट्यान भयो। हेर्नुहोस्, अब एकजना प्रचण्ड बाँकी रहे होइन, होइन भने अरू सबै चाहिँ तपाईँको चाहिँ निमिट्यान्न भएर गयो। आज अगाडिको रोमा त्यो पनि सत्तापक्षको हेर्नुहोस्, र त्यसमाथि पनि 182 को रोमा को देखियो भन्दा रवि 1, 2 बालेन, 3 डिपी, 4 सोडिम। ल हेर्नुहोस्, हिजो के हुन्थे यहाँ? ओली हुन्थे, शेरबहादुर हुन्थे, प्रचण्ड हुन्थे, चित्रबहादुरहरू हुन्थे। हेर्नुहोस्, यी बहादुरहरू हुन्थे, बड्डाहरू 75 कटेका 70 कटेकाहरू। आज यिनलाई टोटल्ली विस्थापित गर्यो। यो चाहिँ एउटा नेपाली जनताको आमूल परिवर्तन र उपलब्धि मान्छु म। हेर्नुहोस्, अर्को कुरा चाहिँ जनताले विश्वास गरेर फेरि उहाँहरूलाई अगाडि सिटमा पठाउनु भएको छ नि। आज जसरी जनताले तपाईँहरूबाट चाहिँ अब देशको निकास सम्भव छ, त्यस कारणले गर्दाखेरि अब हिजोका रोल नम्बर 1 भन्नेहरू क्लासबाट आउट, तपाईँहरू क्लास बाहिर भएकाहरू अब तपाईँ रोल नम्बर 1 मा है भनेका छन् नि। तर यो उहाँहरूले जिम्मेवारी बोध गरेर फेरि आज ओली, शेरबहादुर, चित्रबहादुरहरूको जस्तो हविगत हाम्रो नहोस् भनेर त्यो दिमागमा राखेर काम पनि गर्नुपर्छ। फेरि त्यो जिम्मेवारी पनि छ। फेरि जनताले त कतिलाई रोल नम्बर 1 बनाए, कतिलाई रोल नम्बर चाहिँ तपाईँको चाहिँ अन्तिममा पुर्याए होइन, कतिलाई क्लासबाटै आउट गरिदिए, यो त हामीले देख्यौँ नि होइन। हिजोका दिनमा चाहिँ तपाईँको चाहिँ कस्ता कस्ता धुरन्धर नेताहरू हामीले देखेका थियौँ होइन, उनीहरूको क्षमता योग्यता होइन, उनीहरूले चाहिँ तपाईँको चाहिँ विभिन्न समयमा गरेका योगदानका कुराहरू हुँदा हुँदै पनि समय परिस्थितिले के गर्दै भन्दा उनीहरूको यसरी चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिबाट बाइकट गरिदियो। आज यो सङ्घीय संसदमा शपथ ग्रहण लिइरहेको दृश्य हेर्दाखेरि केपी शर्मा ओली, शेरबहादुर देउवालाई कस्तो भयो होला, आरजु राणा, रमेश लेखकहरू, गगन थापा, सूर्य थापा, रामहरि खतिवडाहरूलाई कति चाहिँ तपाईँको चाहिँ मन पोल्या होला। हेर्नुहोस्, यस्तो दिन पनि देख्नु पर्दो रहेछ है।
धनराज गुरुङ।
हेर्नुहोस् त, धनराज गुरुङ लगायतका होइन, यस्तो दिन पनि देख्नु पर्दो रहेछ है भन्ने भयो होला। तर समयभन्दा बलवान चाहिँ तपाईँको अरू चिज छैन र जनता नै जनार्दन हो। जब तिमीहरू जनताप्रति उत्तरदायी हुन छोड्यौ त्यस पछाडि जनताले टेस्ट चेन्ज गर्यो। अहिले टेस्ट चेन्ज गरे भने जनताले। त्यसले गर्दा अब अहिले जो अहिले पात्रहरू छन् अगाडिको चाहिँ रोमा भएका रवि, बालेन, डिपी, सोडिमहरूले चाहिँ स्वर्णयुगको चाहिँ तपाईँको नक्साङ्कन कोर्न पर्ने छ। जिम्मेवारी पनि उहाँहरूको चाहिँ तपाईँको चाहिँ थाप्लोमा छ। फेरि उहाँहरू जिम्मेवारीबाट उम्किन पाउनुहुन्न, किन जनताले त हरेक दिनको हिसाब किताब चाहिँ पाइ पाइ गरेर बस्नेवाला छ फेरि नेपाली जनताले। त्यही गर्दा डेलिभरी अब दिनुपर्ने छ, जनताले दिनुपर्ने दिइसके, ज्यान पनि दिए, मत पनि दिए, अब निर्वाचित भएर आएकाहरूले डेलिभरी दिनुपर्ने छ। अब नेपाली जनताहरू हात थापेर बस्छन्, अब डेलिभरी कति बेला आउँछ भनेर। हेर्नुहोस् होइन, तपाईँहरूले हिजो हात थाप्नुभयो, नमस्कार गर्नुभयो, हात थाप्नुभयो, मलाई भन्नुभयो, जनताले दिए, एक चापे हालिदिए। अब नेपाली जनताले हात थाप्छन्। अब नेपाली जनताको हात तपाईँहरूले भरी बनाउने कि रित्तो बनाउने त्यसको हिसाब किताब फेरि 5 वर्ष पछाडि आउँछ। स्थानीय तह र प्रदेशको निर्वाचन अब 1 वर्षभित्रै हुन्छ, ती पनि आइहाल्छ हिसाब किताब होइन। तपाईँहरूले जनतालाई डेलिभरी दिन सक्नुभयो, जनताको हातमा भरी बनाउन सक्नुभयो भने स्थानीय तह र प्रदेश निर्वाचनमा पनि फेरि जनताले घोप्ट्याइदिइहाल्छन् होइन। त्यहाँ त चाहिँ प्रतिपक्ष नै नहुने हिसाबले घोप्ट्याइदिन सक्छन् होइन भने तपाईँहरूको नि हिसाब किताब हुन्छ। नेपाली जनताले सबै कुरा हिसाब किताब राख्छन्। त्यस गर्दा यो चाहिँ राम्रो पक्ष छ। जुन दृश्य देखिएको छ वास्तवमै यो चाहिँ तपाईँको चाहिँ यो पनि सरप्राइजै दृश्य हो कि यो कसैले सोचेको थियो त भन्नुहोस् त। पहिलो पार्टी र दोस्रो पार्टीको सरकार छ, अरू कसले चाहिँ बोल्ने, को छ माइकलाल? प्रचण्ड छन् 32 सिटको, त्यो त म्याजिक म्याजिक भन्छन्, म्याजिक भन्नेले नै साइड लगाइदिइहाल्यौँ हामीले भने होइन हिजो शेरबहादुर ओलीले। हेर्नुहोस् आज के भयो उनीहरूको हालत। त्यस कारणले गर्दाखेरि हो यो सम्पूर्ण तागत चाहिँ नेपाली जनताको हो। परिवर्तन चाहिँ त नेपाली जनताले चाहिरहेका हुन्छन्। यो समयको माग थियो, आवश्यकताको माग थियो होइन, त्यो बोध भएको छ। अब आउने सरकारले त्यो सबै कुराहरू सम्बोधन गर्नुपर्छ।
जस्तै अब यो अवस्थालाई चेक एन्ड ब्यालेन्सको लागि र प्रतिपक्षको भूमिका र दोस्रो पार्टीको रूपमा धेरै ग्याप भए पनि नेपाली काङ्ग्रेस छ, तर पनि हर्क साम्पाङ धरानदेखि एउटा चाम लिएर आएका छन्। अब आज पनि भन्दै थिएँ त्यहाँ नगरपालिकाको हिसाबमा मैले त्यहाँको पानीको व्यवस्थापन गर्नमा अगाडि बढेँ, अब देशकै खानेपानीको समस्यालाई समाधान गर्ने हिसाबमा लाग्छु भन्ने उनको कुरा पनि सुनियो। कतिको जनताले दिएको मायालाई नयाँ भनिएका हर्क साम्पाङ लगायत महावीर पुनहरूलाई पनि एक किसिमको आकर्षण हेरेको छ नि, तपाईँलाई के लाग्छ उहाँबाट भन्ने?
यस्तो छ, अब हामीले 275 मध्ये 275बाटै आशा गर्नुपर्छ। अहिले हामीले योबाट मात्रै आशा गर्ने, योबाट आशा नगर्ने भन्ने हुँदैन। 275 मध्ये 275 जना जनताकै प्रतिनिधिको रूपमा आएका हुन्, चाहे विभिन्न पार्टीबाट आएका हुन्, चाहे प्रत्यक्षबाट आएका हुन् अथवा समानुपातिकबाट आएका हुन्। जसले जुन जुन पार्टीको प्रतिनिधित्व गरेर आए पनि नेपाली जनताकै प्रतिनिधित्व गरेर आएको। त्यस गर्दा म धरानको अथवा चाहिँ म फलानु ठाउँको, म चाहिँ तपाईँ कालीकोटको, म जुम्लाको भनेर हुँदैन होइन। र म हिजो यो समस्या समाधान गरेर आएको थिएँ, आज पनि यही समस्या समाधान, त्यो होइन। अब सांसद भइसके पछाडि उसले बाटो बनाउने, पानीको समस्या समाधान गर्ने होइन, यस्ता कुरातिर भन्दा पनि उसले ऐन नियम बनाउने हो। र उसले बनाएको ऐन नियमले चाहिँ फेरि शिक्षा, स्वास्थ्य, रोजगार, बाटोघाटो विकासका चाहिँ तपाईँको चाहिँ रोल मोडलहरू होइन, घाँस बाँस कपास, यी सबै कुरामा चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यसले चाहिँ प्रभाव पारेको हुनपर्छ। त्यस गर्दा अब सांसद भइसके पछाडि म हिजो फलानु कामबाट आएको थिएँ, मेरो अहिलेको काम नै त्यही हो भन्ने होइन। अब ब्रोड रूपमा हेर्नुहोस्, ब्रोडली रूपमा ऊ लाग्नुपर्छ। त्यस कारणले अब उसको जिम्मेवारी सिङ्गो देश भन्नुपर्छ, आफ्नो निर्वाचन क्षेत्र मात्र पनि होइन, सिङ्गो देशको समस्या उसले सुन्नुपर्छ। 275 जना सांसद, 275 जनाले होइन, राष्ट्रिय सभाको सहित 334 जनाले सिङ्गो देश भनेर सोच्नुपर्छ। अब आफ्नो सीमित निर्वाचन क्षेत्र भनेर होइन, सिङ्गो देशलाई नै निर्वाचन क्षेत्र मानेर ऊ अगाडि बढ्नुपर्छ। र समस्या पनि एउटा मात्रै होइन, जति पनि समस्या छ सबै समस्या मेरै हो। सबै समस्या समाधान गर्नको निम्ति हामीले उपयुक्त चाहिँ कानुन बनाउनु पर्छ र त्यो कानुनले चाहिँ समस्या समाधान गर्ने हिसाबले चाहिँ मुलुकलाई अगाडि ल्याउन सकिन्छ भन्ने ढङ्गको चेत हुनपर्छ अब चाहिँ। त्यस गर्दाखेरि उनी पनि राष्ट्रिय पार्टी भएर आएका छन् हर्क साम्पाङ होइन, राष्ट्रिय पार्टी भएपछि त सिङ्गो देशको प्रतिनिधित्व गर्ने हो अब होइन। उनले सांसद छान्दा पनि कर्णालीको पनि छानेका छन् होइन, मधेसको पनि चाहिँ छानेका छन् समानुपातिकमा होइन, सबै समुदायलाई उनले चाहिँ अटाएका छन् एउटा। दोस्रो पक्ष महावीर पुनको पनि केही गर्छु भन्ने हुटुटी छ होइन, गरी पनि रहेछन् होइन। राष्ट्रिय आविष्कार केन्द्र, उता वीरगन्जको कृषि औजार कारखाना किताब बेचेर भने चलाइरहेछन्।
होइन। हिजो मन्त्री हुँदाखेरि चाहिँ तपाईँको चाहिँ उनले जति ऐनहरू बनाउन खोज्दै थिए त्यो ऐन बनाउने क्रममा बाधा व्यवधान चाहिँ तपाईँको सिर्जना भइसके पछाडि अब यहाँ बसेर होइन त्यो ऐन बनाउने ठाउँमा म पुग्न पर्छ भन्ने ढङ्गले उनी सांसदको निर्वाचनमा चाहिँ सहभागी भए, निर्वाचित भएर आएका छन् होइन। त्यस कारणले गर्दा अब उनले इच्छा गर्दाखेरि अथवा चाहिँ सरकारले चाहना गर्दाखेरि उनलाई एउटा मन्त्रालयको जिम्मा दिएर, म त के भन्छु उद्योग मन्त्रालयको जिम्मा दिएर रुग्ण रहेका उद्योग धन्दा कल कारखानालाई पर्याप्त बजेट दिने, वीरगन्जको कृषि औजार कारखाना सुचारू भइहाल्यो, अब जनकपुरको चुरोट कारखाना, विराटनगरको जुट मिल, यता गोर्खाको चाहिँ तपाईँको रबर उद्योग, गोर्खा काली टायर उद्योग, उता चाहिँ भृकुटी कागज कारखाना, अरू के के हुनसक्छ, सिमेन्ट होइन, इँटा टायल कारखाना के के हुनसक्छ, त्यो चाहिँ फेरि पुनः सञ्चालन गर्नको निम्ति जिम्मा दिएर चाहिँ वर्षको कमसेकम वर्षको मात्रै एउटा मात्रै सञ्चालन गर्न सकियो भने पनि होइन त्यो ठुलो हुन्छ। त्यो हुँदाखेरि महावीर पुनलाई उपयुक्त चाहिँ तपाईँको चाहिँ ठाउँमा उद्योग मन्त्रालयमा व्यवस्थापन गर्दाखेरि राम्रै हुन्छ। उनी स्वतन्त्रै भएर जितेर आयो भने ठिकै छ, उनलाई चाहिँ तपाईँको चाहिँ पार्टीमा भित्राउनु पर्छ भन्ने पनि छैन, तर उनको योग्यता क्षमताको कदर गरियो भने त्यो राम्रो हुन्छ, त्यो देशकै सम्पत्ति हो होइन। अरू चाहिँ पनि फेरि क्षमतावान योग्य छन्, तर अहिलेको परिस्थिति के छ भन्दा क्षमतावान र योग्य हुँदाहुँदै पनि दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ दलबाट सांसदहरूलाई मन्त्री बनाउन ल्याउन पर्ने बाध्यता छैन र त्यो आवश्यकता पनि छैन। किन भन्दा रासोपाभित्र नै विभिन्न क्षेत्रका विज्ञहरूको टिम छ, स्वास्थ्यको, शिक्षाको, सञ्चारको, उद्योगमा, उद्योग व्यापार व्यवसायमा लागेका होइन, अर्थ प्रशासनिक चाहिँ क्षेत्रमा इन्जिनियर, सबै क्षेत्रका चाहिँ विज्ञहरू त्यहाँ छन्। त्यो हुँदाखेरि सबै फेरि आफ्नो क्षेत्रमा सफल भएका व्यक्तिहरू छन् के होइन, उद्योगमा सफल भएका होइन, गोल्ड स्टार सु चाहिँ सञ्चालन गर्दै आएको महिला हुनुहुन्छ होइन, उनी पनि सफल उद्यमी हुन् होइन, 5-7 हजार 10 हजारलाई रोजगारी सिर्जना गर्नुभएको छ, दिनको 50,000 जोर जुत्ता उत्पादन गर्नुहुँदो रहेछ होइन। त्यस कारण अरू पनि जुन जुन आफ्नो क्षेत्रबाट आएका छन् उनीहरू योग्य र क्षमतावान छन्। योग्य र क्षमतावान व्यक्तिहरूको निमित्त चाहिँ त्यो मन्त्रीमण्डल त्यसरी चाहिँ तपाईँको चाहिँ विस्तार गरिनुपर्छ। अब उहाँहरूले त्यो ढङ्गले अगाडि बढ्नुभएको खण्डमा चाहिँ तपाईँको सबैको प्रतिनिधित्व हुने गरी, अपनत्व हुने गरी, सबैले जित्ने गरी होइन। जसरी आज साङ्केतिक रूपमा बालेन शाहले त्यो सिलाम सागमा लाएर होइन प्रतिनिधित्व हुन नसकेको जातिको विषयमा कुरा उठ्दाखेरि तिम्रो प्रतिनिधित्व छ है होइन भनेर त्यो देखाउनु भयो नि, राई र लिम्बूको प्रतिनिधित्व हो। त्यसै गरी सबैको प्रतिनिधित्व हुने गरी क्याबिनेट बनोस्, सानो चुस्त दुरुस्त, 15 सदस्य हुन्छ, अब त्योभन्दा 18 हुन्छ कि जस्तो पनि छ। जे होस् हामीलाई त 15 हुँदैमा पनि उपयुक्त थियो, राज्यलाई चाहिँ आर्थिक बोझ कम हुन्थ्यो, 14 जना मन्त्री एकजना प्रधानमन्त्री 15 कति राम्रो हुन्थ्यो। तर अब अहिले 18 जना मन्त्री एकजना प्रधानमन्त्री त्यो कुरा पनि आइरहेको छ। जे होस् 25बाट चाहिँ घट्नु पर्यो, हिजोकै तरिकाले चाहिँ अब चल्नु भएन, नयाँले कमसेकम नयाँ चिज चाहिँ दिन पर्यो होइन। पहिलो दिनै नयाँ टेस्ट भेट्नु पऱ्यो कि नेपाली जनताले पहिलो दिनै होइन, त्यो चाहिँ हुन पर्यो। अब सांसदहरूका अरू चाहिँ तपाईँको चाहिँ मन्त्रीहरूका होइन प्रधानमन्त्रीकै सेवा सुविधाको विषयमा पनि उहाँहरूले पुनर्विचार गर्नुभयो भने होइन त्यहाँ कति चाहिँ तपाईँको मिनिमाइज गर्न सकिन्छ, त्यो मिनिमाइज गर्न सकिने हदसम्म मिनिमाइज गर्ने र विगतका प्रचलित कानुनहरूमा अब पुनः संशोधन गरेर हार्ड एन्ड फास्ट कहीँ कतै पनि रोकटोक बिना कामकाज गर्ने वातावरण बनाउनुपर्छ। किन भन्दा अहिले एकजना मन्त्री, सहरी विकास मन्त्री कुमार इङनामको अन्तर्वार्ता भाइरल छ। यो देशमा हामीले कस्तो मान्छेलाई मात्रै चाहिँ तपाईँ पनि व्यक्ति प्रधानमन्त्री बनाएछौँ भन्दा जो टेन्डरमा 30% घुस मागिरहेछ प्रधानमन्त्री भएको व्यक्ति। यो देशमा एउटा मालपोतको हाकिम सौर्य हुँदाखेरि 1 करोडसम्म घुस दिनुपर्ने परिस्थिति रहेछ। मन्त्रीले बोले नि अहिले, हेर्नुहोस्, कुमार इङनाम भन्ने मन्त्रीले बोलेको त्यो अन्तर्वार्ताको क्लिप सुन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो देश कसरी चलाएर चाहिँ आँगै जिरिङ्ग हुन्छ। हेर्नुहोस्, प्रधानमन्त्री जस्तो मान्छे 30% घुस माग्छ, कमिसन माग्छ, मेरो भागमा यति है। ल हेर्नुहोस् त, अर्को चाहिँ एउटा हाकिम सरुवा गर्दाखेरि 1 वर्ष निम्ति सरुवा गर्दा 1 करोडसम्म चाहिँ घुस लेनदेन हुन्छ। यता चाहिँ तपाईँको चाहिँ ठेकदारसँग ठेक्कापट्टाको निम्ति अर्थ मन्त्रालयले ठेकदार बिनाहरूलाई चाहिँ तपाईँको चाहिँ रकमको भुक्तानी गर्दैन, त्यहाँ 3 देखि 5% कमिसनको कुरा हुँदो रहेछ। भनिसके पछाडि त सिंहदरबार भनेको त चाहिँ कमिसनै कमिसनको अड्डा रहेछ नि त अहिले। हेर्नुहोस्, कमिसन खोरहरूको दरबार रहेछ नि त त्यो।
मन्त्रीकै मुखबाट आयो नि त त्यो। हो, यसलाई यो नेक्सस तोड्नको निमित्त पनि यो चाहिँ फलामको चिउरा चपाए सरह हुन्छ। अब यसको निमित्त सबैभन्दा पहिलो कुरो चाहिँ यसको मूल जरो काट्ने भनेको कर्मचारी तन्त्रभित्रको ट्रेड युनियन खारेज गरिदिने, मूल जरो यही हो।
पुरै।
ट्रेड युनियन खारेज गर्ने बित्तिकै अनि यिनीहरू चाहिँ तपाईँको चाहिँ आफ्नो लयमा आइहाल्छन्। अहिले त आफ्नो पार्टीको ट्रेड युनियन छ, अनि चाहिँ तपाईँको चाहिँ हामीलाई छुने हाम्रो पार्टीको फलानु नेता छ देखाइदिउँ भन्ने के, त्यो देखाइदिउँ भनेर चलिरहेको थियो। अब कमसेकम अब भन्ने सरकारले चाहिँ ट्रेड युनियन खारेज गर्नेदेखि लिएर कर्मचारीलाई right man right place, reward and punishment र चाहिँ तपाईँको चाहिँ यदि उनीहरूले चाहिँ दायाँ बायाँ गरे भने उनीहरूलाई सिधै फायर गर्ने समेत व्यवस्था चाहिँ गर्ने हो भने अब यी अहिलेका चाहिँ भर्खर रिटायर भएका मन्त्री कुमार इङनामको जस्तो फेरि पनि अर्को अन्तर्वार्ता सुनेर होइन मुलुक चाहिँ यो ढङ्गले चलिरहेको रहेछ भन्ने चाहिँ समाचार सुनेर हामीले चाहिँ फेरि पनि त्यो आँगै जिरिङ्ग बनाउनु पर्ने, जिब्रो टोक्नु पर्ने परिस्थिति कमसेकम हुन्थेन होला। अब यसबाट पनि चाहिँ त्यो तोड्न पर्ने छ र एउटा चाहिँ मुलुकलाई साङ्गो पाङ्गो हिसाबले चाहिँ सुशासनको मार्गमा अगाडि बढाउनु पर्ने त्यो दायित्व छ।
हस्, धन्यवाद समय पाएँ, thank you.
धन्यवाद, नमस्कार।